दिन यो बताउन चाहन्छु प्रिय, तपाईँ र म आफ्नै प्रयासमा तपाईँ र म सक्सेसलाई हासिल गर्न चाहिरहेको हुन्छ होला। तपाईँ र म उन्नति, प्रगति, तपाईँ र मेरो फ्यामिलीमा शान्तिलाई, होइन, प्रत्येक कुरालाई तपाईँ र म हासिल गर्न खोजिरहेको हुन्छ होला, तर हामी सकिरहेको हुँदैन होला। तर म तपाईँलाई आजको दिन यो बताउन चाहन्छु, हामी ट्राई गर्न छोडिदिउँ प्रिय। तपाईँ र मेरो आफ्नै बुद्धिले, आफ्नै घमण्डले, आफ्नै शिक्षाले तपाईँ र म सफलता हासिल गर्नको लागि ट्राई गर्न छोडिदिउँ। तर म तपाईँलाई आजको दिन यो बताउन चाहन्छु, उहाँमाथि विश्वास गर्नुहोस्, उहाँमाथि भरोसा राख्नुहोस्। बाइबलले भन्छ, उहाँमाथि भरोसा राख्नेलाई चाहिँ उहाँले कहिल्यै पनि लाज अनि शरममा पार्नुहुन्न। हालेलुया।
हालेलुया।
तपाईँलाई म आजको दिन यो उत्साह गराउन चाहन्छु, यदि तपाईँ र म येशूमाथि भरोसा राख्छौँ भने, यदि येशूमाथि तपाईँ र म ट्रस्ट गर्छौँ भने नि, उहाँले तपाईँ र मलाई सफलता हासिल दिनुहुन्छ। उहाँले तपाईँ र मलाई सफलतालाई दिनुहुन्छ। तपाईँलाई म बताउन चाहन्छु, पत्रुस अनि भनौँ न उसको साथीहरू चाहिँ रातभरि जाल हान्दाखेरि हुन्छ नि, किप ट्राइङ उनीहरूले गरिरहेको हुन्छ, तर एउटै माछा पनि फेला परेको हुँदैन। येशूले भन्नुहुन्छ, किनारमा गएर तिमीहरूले जाललाई हान। पत्रुसले भन्छ, हामीले रातभरि ट्राई गर्यौँ र पनि भएन, तर तपाईँ भन्नुहुन्छ हामी हान्छौँ। जब उनीहरूले त्यो जाललाई चाहिँ येशूले भन्नुभएको ठाउँमा उनीहरूले त्यो जाललाई फाल्छ, त्यहाँनिर तपाईँ र म देख्न सक्छौँ त्यो जाल फाटिने गरी चाहिँ उनीहरूले माछालाई प्राप्त गर्छ। हालेलुया। आजको दिनमा म तपाईँलाई बताउन चाहन्छु प्रिय हो, यदि तपाईँ र म सफलतालाई हासिल गर्न चाहन्छौँ भने नि उहाँको कुरालाई सुनौ। यदि तपाईँ र म सफलतालाई प्राप्त गर्न चाहन्छौँ, तपाईँ र मेरो फ्यामिलीमा शान्ति चाहन्छौँ, तपाईँ र मेरो मण्डलीमा उन्नति चाहन्छौँ, तपाईँ र मेरो मण्डलीमा प्रगति चाहन्छौँ, तपाईँ र मेरो दैनिकी जीवनमा आशिषलाई चाहन्छौँ भने stop trying, keep trust in him. Hallelujah. उहाँमाथि भरोसा गर्न सुरु गर्नुहोस्। अन्तिममा म तपाईँलाई यही बताउन चाहन्छु, मानिसमाथि होइन, तर जो चाहिँ हामीलाई अनि सारा ब्रह्माण्डलाई सृष्टि गर्नुहुने परमप्रभु हुनुहुन्छ, उहाँमाथि भरोसा गर्न सुरु गरौँ। हालेलुया। उहाँले तपाईँ र मलाई विजय अनि तपाईँ र मलाई सक्सेस दिनुहुन्छ। ख्रीष्टलाई महिमा भएको होस्। यो छोटो उत्साहको वचनलाई म यही राख्न चाहन्छु। सबैजनालाई जय मसीह।